नेपाली चाहिँ कसरी?
पास्टरजी बताइदिनुहोस् न, हजुरहरूको विवाह कहिले भएको थियो?
अप्रिल 2 मा हो, 2018। चैत चाहिँ चैत हो।
चैत चाहिँ नेपाली चाहिँ चैत हो। उहाँहरू दुईजना अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। आज चाहिँ हाम्रो बिचमा हाम्रो पास्टरज्यूले आफ्नो प्रेमको शब्दहरू
सबैजना, सबैजना, सबैजना हल्ला।
हजुर, एक साथ। हजुर, देख्नुभयो? हामीले डान्स पनि हेऱ्यौँ है। हाम्रो भेनाजु एकदमै राम्रो डान्स गर्नुहुन्छ, सनम दिदी पनि एकदमै राम्रो डान्स गर्नुहुन्छ है। उहाँहरूले ग्रुप डान्स, के अरे, उहाँहरू दुईजना डान्स गर्ने भनेर प्लान गरिराख्नु भएको रहेछ, तर अहिले होइन, एकदमै सरप्राइज तरिकाले चाहिँ देखाउँछु भन्दै हुनुहुन्थ्यो मलाई। अवश्य नै त्यो दिन आउनेछ। म यहाँ ल, पहिलो प्रश्न यस प्रकार रहेको छ। हरेक सन्डे आइतबार, हरेक सन्डे आइतबार मण्डली आउनुलाई को पहिला उठ्नुहुन्छ?
त्यसो अहिले चाहिँ ऊ च्याप्ने चर्च जान्छ, त्यो भएको कारणले ऊ हो होइन, तर के अरे यदि उयोमा हेर्ने भने चाहिँ म हो। म त 3 वर्ष भइसक्यो नि त उठेको, म चाहिँ भर्खर 6 महिना भयो क्या, त्यसैले म हो।
अर्को प्रश्न है त, अर्को प्रश्न रहेको छ। हाम्रो बाबु ओथनेल सबैजनालाई थाहा छ है। ओथनेलको नाम कसले राख्नुभएको?
स्यामले।
उहाँले दुईटा मिलाइसक्नुभयो है।
मैले भन्ने हो, 9 महिना अगाडि राखेको मैले।
फोर्स गरेर तिमीहरू चाहिँ बिहे गर।
प्यारेन्ट्सहरूले भन्नुभयो अनि उहाँहरू कुरा गर्नुभयो।
भन्दा अगाडि चाहिँ 5-6 महिना जति चाहिँ कुरा भयो होला हाम्रो, त्यति मात्रै हो। साथी चाहिँ हो।
उहाँहरू स्कुलमा एकदमै मिल्ने साथीहरू, उहाँहरूले उहाँहरूको परिवार एकअर्कालाई चिन्नुहुन्थ्यो अनि मण्डलीमा रहेर मण्डलीको साक्षीमा परमेश्वरको अनुग्रहमा उहाँहरूले पवित्र विवाह गर्नुभयो। हामी उहाँहरूको लागि नि ताली बजाउनेछौँ।
त्यतिखेर त चिठी लेख्ने चलन थियो। फोन थिएन, फोन थिएन, चिठी थियो।
मैले सोचेको थिएँ अघि हाम्रो पास्टरज्यूले केही शब्दहरू भन्नुहुन्छ होला भनेर, तर उहाँले फुल दिनुभयो, भाउजूले एक्सेप्ट गर्नुभयो। हाम्रो एल्डर दाजु चाहिँ अलिकति सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो मनको कुराहरू, परमेश्वरले दिनुभएको त्यो प्रेम आफ्नो श्रीमतीलाई चाहिँ एकदमै राम्रोसँग है, म अनुरोध गर्न चाहन्छु। लास्टमा त नलानु। माथि स्टेजमा गइदिनुहोस् न, माथि स्टेजमा। एल्डर दाजुले के भन्दै हुनुहुन्छ थाहा छ? एल्डर दाजुले के भन्दै हुनुहुन्छ, मैले पहिले प्रपोज गरेको, आज चाहिँ उहाँलाई लाउनु न भन्दै हुनुहुन्छ मलाई। हाम्रो एल्डर दाजुले माइकमा आज प्रेमको है, एकदमै प्रेमको कुराहरू परमेश्वरले हाम्रो बाइबलमा के सिकाउँदछ त, आफ्नो श्रीमतीलाई प्रेम गर। आज चाहिँ हामी उहाँले आफ्नो प्रेम प्रस्ताव गरेको हेर्नेछौँ है। त रेडी?
अब यस्तो हो, अब पहिला अब त्यो समयमा चाहिँ माया प्रेमले प्रस्ताव गरिन्थ्यो होइन, अहिले चाहिँ म धन्यवाद दिन्छु ल। सरिता, तिमीलाई धेरै धेरै धन्यवाद। एउटा असल छोरी, एउटा असल छोरा दिएको छौ। धन्यवाद।
तिमी नै हो मेरो जिन्दगी।
おいしい。これはके भन्छ यसलाई?
कोरिया भन न।
एबी, एबी। フライエビです。いただきます。これはネパールのモモのアチャールです。とってもスパイシーです。本当に美味しい。これは餃子です。ネパール語でモモです。いただきます。
सेवारो, नमस्ते। सन्चै हुनुहुन्छ होला तपाईँहरू? अनि हुन्छ, सबैजनाले गाउनेछौँ, हुन्छ? हामी सिक्नेछौँ ल यो गीत। हुन्छ, यो गीतले यसरी भन्छ, थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन, यो लामो समयको यात्रालाई समाप्त गरी अनि तिमीसम्म आइपुग्नेछु एक दिन। अनि तिमीसम्म भन्नु खोजेको चाहिँ हाम्रो जिउँदो येशू, जिउँदो परमेश्वरसम्म हामी आइपुग्नेछौँ एक दिन भन्नु खोजेको है। माफ गर्नु होला, म थोरै गिटार मिलाइहाल्छु ल यो अलिकति। थाहा छ जित्नेछु एक दिन। यस, सबैलाई आदर छ। थाहा छ हाँस्नेछु एक दिन। सबैले भनौँ न। थाहा छ जित्नेछु एक दिन। थाहा छ हाँस्नेछु एक दिन। यो लामो, यो लामो सङ्घर्षको यात्रालाई समाप्त गरी तिमीसम्म, तिमीसम्म आइपुग्नेछु एक दिन। तिमीसम्म, तिमीसम्म आइपुग्नेछु एक दिन। तिम्रो त्यो मिठो मुस्कान म हेरिरहनेछु, तिम्रो त्यो सुन्दरतामा मग्न हुनेछु। साकार हुनेछ मेरो सपना जीवनभरको, बसमा नै हुने छैन धड्कन हृदयको। तिम्रो र मेरो बिचमा आउने छैन कोही, सदाइलाई अमर छ यो हाम्रो धार। यो मिलनको खुसीमा बिर्सनेछु दुःख र कष्टहरू, बिर्सनेछु म त्यस दिन। तिमीसम्म, तिमीसम्म आइपुग्नेछु एक दिन। सबैजना भनौँ, थाहा छ, थाहा छ जित्नेछु एक दिन। फेरि थाहा छ, थाहा छ हाँस्नेछु एक दिन। सबैजना भनौँ न, थाहा छ जित्नेछु, थाहा छ जित्नेछु एक दिन। थाहा छ हाँस्नेछु, थाहा छ हाँस्नेछु एक दिन। फेरि घोषणा गरौँ, थाहा छ, थाहा छ जित्नेछु एक दिन।
Lord, तिमीसम्म, तिमीसम्म आइपुग्नेछु एक दिन। अनि सबैजनाले भनौँ, येशू ख्रीष्टको नाउँमा, आमेन।
प्रश्न छ, उत्तर के हो? प्रश्न छ, उत्तर के हो भने यो सन्दर्भ हो यो चाहिँ। ल, सुन्नुहोस्, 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 सुन्नुहोस्। आजको वचन सुन्नुभयो? अब किन अप्ठ्यारो गर्नु? आज वचन कति बजी स्टार्ट भएर कति बजी सकियो? ल। कोही है माइकेल, इधर दे दो आन्सर। ल, गेस।
ग्रहण गर्छु आज हृदयमा राखेर ग्रहण गर्छु आज। बेथलेहेम गाउँमा, एकान्छी बेथलेहेम गाउँमा येशूको जन्म भयो नि है गाईको गोठैमा। येशूको जन्म भयो नि है गाईको गोठैमा। बेथलेहेम गाउँमा, एकान्छी बेथलेहेम गाउँमा येशूको जन्म भयो नि है गाईको गोठैमा। येशूको जन्म भयो नि है गाईको गोठैमा।
दामी प्र्याक्टिस गरेको।
3 दिन मात्रै, मात्र 3 दिन।
सबलाई महिमा भएको सबै कुरा अरू के।
कपाल के हो, पसिना हो कि मुख धुको?
मुख धुको। यो अब चाहिँ
घर गइँदैछ। जितन गए, जितन गाह्रो भएको अवस्था। आदित के रे डान्स गरेर यहाँ चाहिँ हाम्रो होम छ sigma. Bye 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 bye. पनि जापान आएको एक महिना भयो। के रे बेदु?
जापानी जस्तै कुद्ने भएछ।